मार्केट बढ्न लागेको आज ठ्याक्कै 7 दिन पुगेको छ र सातौं दिनमा पनि मार्केट बढेर नै बन्द भएको छ। आजको यो भिडियोमा चाहिँ हामी यसरी लगातार बढिरहेको बजारमा हामीले गर्न सक्ने चलाखी के हो र अहिलेको बजारको वृद्धिले के को सङ्केत जनाउने गर्दछ र त्यसैगरी बजार आगामी दिनमा यहाँबाट बढेर माथि जाने सम्भावना कति देखिएको छ, अहिलेको समयमा हामीले कस्ता सेयरहरूमा लगानी गर्ने लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ हजुरहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु। आज हाम्रो नेपालको सेयर बजार अर्थात् नेप्से परिसूचक 16.27 अङ्कले वृद्धि भएर 2045.69 को बिन्दुमा पुगेको छ। 0.80% ग्रोथ चाहिँ हामीले नेप्सेमा आज देखिएको छ। बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 2.77 अङ्कले बढेको छ भने 391.53 को बिन्दुमा सेन्सिटिभ इन्डेक्स पुगेको छ भने 0.71% सेन्सिटिभमा वृद्धि देखिएको छ। कारोबार रकमलाई हेर्ने हो भने 2 अर्ब 29 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। हिजो अस्तिको दिनको तुलनामा कारोबार रकममा पनि आज सुधार भएको छ भने आज दिनभरिमा 213वटा कम्पनीहरूको मात्रै सेयर कारोबार भएको थियो। मार्केट हामीले सुरुवाती चरणदेखि हेर्न सकिन्छ। प्री ओपन सेसनमा सामान्य बढेर बन्द भएको बजार त्यसपछि लगत्तै बढ्दै बढ्दै करिब 1 बजेसम्मको समयमा चाहिँ 2060 को बिन्दुलाई चाहिँ क्रस गरेको थियो र त्यस पछाडि मार्केटमा प्रफिट बुक देखियो र प्रफिट बुकका कारण अन्तिममा केही प्रभावित बने पनि मार्केट चाहिँ हरियोमै बन्द भएको छ र अन्तिममा चाहिँ 2045.69 को बिन्दुमा आएर अर्थात् 16.27 अङ्कले बढेर वृद्धि भएर चाहिँ बजार बन्द भएको छ। र त्यसै गरी आज सब इन्डेक्स वाइज हेर्ने हो भने सबै सब इन्डेक्समा हामीले आज वृद्धि देख्न सकिन्छ र त्यसै गरी trading, hotel and tourism, development, hydro power, finance, non life insurance, manufacture and purchasing, others, micro finance, life insurance, mutual fund, investment लगायत सबै सब इन्डेक्समा चाहिँ हामीले आज वृद्धि देख्न सकिन्छ। र माइक्रो फाइनेन्समा चाहिँ खास गरी एउटा कम्पनीले क्वार्टर फोरको रिपोर्ट सार्वजनिक गरेको छ र त्यो कम्पनीले राम्रो रिपोर्ट निष्कासन गरेको हुनाले चाहिँ आज सेक्टर नै उचालिएको छ। किनकि एउटा कम्पनीले राम्रो रिपोर्ट निकाल्यो भनेपछि अन्य कम्पनीहरूले पनि तुलनात्मक रूपमा राम्ररी नै रिपोर्ट ल्याउँछन् भन्ने किसिमको लगानीकर्ताहरूमा एउटा मनोबल चाहिँ हुनसक्छ र त्यस कारणले गर्दा पनि माइक्रो फाइनेन्स इन्डेक्स चाहिँ आज बढी तानिएको छ। र हुन त अब बोनसको सिजन पनि आयो र क्वार्टर फोरको रिपोर्टमा चाहिँ राम्रो गर्न सक्ने सम्भावना देखेको कारणले गर्दा यस्तो आएको पनि हुनसक्छ। र त्यसै गरी आज सर्वाधिक बढ्ने मूल्य बढ्ने कम्पनीको एक नम्बरमा चाहिँ सरी सर्वाधिक मूल्य बढ्ने कम्पनीको एक नम्बरमा इनर्जिङ नेपाल रहेको छ। आज यसको 8.01%ले मूल्य वृद्धि भएको छ। यो एउटा इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो र अहिलेसम्म यसले खासै राम्रो गर्न त सकिरहेको छैन, तर सेयर मूल्य भने यसको चाहिँ अलिकति बढी नै रहेको छ। किनकि अब दोस्रो बजारमा कम कित्ता रहेको छ, त्यस कारणले गर्दा यस्ता सेयरहरू बढी कर्नरिङ भइरहेका हुन्छन् र हामीले यस्तो सेयरमा ट्रेडिङ गर्न सकिन्छ, तर आफूले चाहिँ अलिकति एक्सपर्ट तरिकाले होइन, ट्रेडिङको लागि पनि सावधानीपूर्वक ट्रेडिङ चाहिँ गर्नुपर्ने हुन्छ, नत्र अब अलिकति रिस्क पनि हुनसक्छ। किनकि ट्रेड चाहिँ हामीले जस्तो पायो त्यस्तै कम्पनीमा गरिन्छ, गर्न सकिन्छ, तर ट्रेडिङ गर्न पनि हामीलाई चाहिँ एउटा कलाको आवश्यकता पर्दछ। र आजसम्म लगातार 2 दिन बढेको छ भनेपछि अलरेडी यो कम्पनीमा हामीलाई अब रिस्क भयो। अब हामीले कस्तो कम्पनी छनौट गर्ने? अब यो 2 दिन अथवा यो सातौँ दिनसम्म मार्केट बढ्यो तर कम्पनीको सेयर मूल्य बढ्न सकेन नि, त्यस्ता कम्पनीको सेयर चाहिँ हामीले खरिद गरेर राख्ने हो। अथवा तपाईँले टेक्निकल एनालाइसिस प्रयोग गरेर सेयर किनबेच गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा त पक्कै पनि आफैले छनौट गर्न सक्नुहुन्छ। र यदि त्यति जानकारी आउँदैन भने यो आजसम्म मार्केट घटेर आजसम्म बढ्दा कुन कम्पनीको सेयर मूल्य अलिकति कम वृद्धि भयो अरूको तुलनामा हैन, त्यस्ता कम्पनी चाहिँ छनौट गरेर लगानी गर्नुभयो भने अरू कम्पनी अथवा मार्केट नै घटेको दिन पनि धेरै घाटा पनि लाग्दैन र आगामी दिनमा बढ्न सक्ने सम्भावना पनि अत्याधिक हुन्छ, मैले बुझेको है त। र त्यसै गरी जिएमएफएस दोस्रो नम्बरमा रहेको छ। जिबिएल, आइसिएफसी, जिएमएफआइएल, रुरु, पिएफएल र सिएचडिसी। यो सिएचडिसी पनि इन्भेस्टमेन्ट सेक्टरको कम्पनी हो। यसले हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा लगानी गर्ने गर्दछ। अहिलेसम्म धेरै हाइड्रो पावरमा यसले लगानी गरेको छ, दोर्दीमा, त्यसै गरी अन्य हाइड्रो पावर पनि रहेका छन्, राधीमा पनि यसको लगानी रहेको छ हैन। राधी कम्पनी, हामीले राधीको सेयर कारोबार गर्न मिल्छ नि, हो त्यो राधीमा पनि सिएचडिसीको लगानी रहेको छ। यस्ता धेरै हाइड्रो पावरमा चाहिँ यसको लगानी रहेको छ। र अहिले अब यसको चाहिँ ठ्याक्कै नै भन्नुपर्दा सबै प्रोजेक्टहरू कम्प्लिट भएका छैनन् र सबै हाइड्रो पावरहरूले चाहिँ विद्युत उत्पादन गरेर उनीहरूले प्रफिट बाँड्न लाग्यो भने यो कम्पनी चाहिँ हाम्रो लागि इन्भेस्टमेन्ट सेक्टरमा एकदमै राम्रो कम्पनी चाहिँ साबित हुनेछ। यो सिएचडिसी हाइड्रो पावर अर्थात् अब हामीले त सिइडिबी हाइड्रो पावर भनेर पढिन्छ, तर यो हाइड्रो पावर होइन, यसले हाइड्रो पावर कम्पनीहरूमा लगानी गर्ने हो। हाइड्रो पावर कम्पनीहरूले लाभांश बाँडे भने यसको चाहिँ प्रफिट बढ्न जानेछ हैन, त्यताबाट चाहिँ यसको प्रफिट अझ छिटो र धेरै बढ्नेछ। र अहिलेसम्म केही प्रोजेक्टहरू मात्रै कम्प्लिट भएका छन्, अझै धेरै प्रोजेक्टहरू चाहिँ यसको अझै पनि निर्माणमा आउन सकिरहेका छैनन्। करिब 90% भन्दा धेरै काम सम्पन्न भएका कम्पनीहरू चाहिँ रहेका छन् धेरैजसो। र त्यसै गरी अब यो एउटा सम्भावना बोकेको कम्पनीको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। निफ्रा, यही इएनएल लगायत कम्पनीहरूको तुलनामा चाहिँ हामीले तुलनात्मक रूपमा हेर्ने हो भने इएनएल भन्दा त हजारौँ गुणा राम्रो कम्पनी रहेको छ यो है त। तपाईँहरूले अब अहिले त मूल्य बढेको छ, यस्तो बढेको बेलामा मैले किन्नुहोस् भन्दिनँ, तर अलिकति तल्लो बिन्दुमा आएको बेलामा हजुरहरूले यसलाई खरिद गर्नुभयो भने राम्रै हुन्छ है त। इन्भेस्टमेन्ट सेक्टरको यदि इएनएल, निफ्रा, त्यसै गरी यही सिएचडिसीमा कुन कम्पनी किनौँ भन्ने दोधारमा हुनुहुन्छ भने अथवा सिएचडिसी तपाईँहरूलाई चाहिँ राम्रो लाग्यो भने एकचोटि फन्डामेन्टल आफूले हेर्नुहोला अनि किन्न सक्नुहुन्छ है त। र त्यसै गरी आरएमडिसी, जाल्पा लगायतको चाहिँ आज सर्वाधिक मूल्य बढेको छ। र त्यसै गरी टप टर्नओभरमा हेर्ने हो भने शिवम सिमेन्टको 15 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। एभरेस्ट ब्याङ्कको 10 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। हिमालयन डिस्टिलरी, त्यसै गरी NIC Asia bank, AKPL, AFI, GUFL, ICFC, NTC, upper Tamakoshi लगायतको चाहिँ आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। भने मूल्य घट्नेहरूमा हेर्ने हो भने CBL debenture 88, GB debenture 80 81, SRBL debenture 83, RMF 1, TRH, NBL debenture 85, CMF 2, SHEL, LEC, NMB debenture 2085 लगायतको सर्वाधिक मूल्य घटेको छ। र साथीहरू, टेक्निकल्ली हामीले बजार हेर्ने हो भने आजसम्म कति करिब 1 2 3 4 5 6 सातौँ कारोबार दिन चाहिँ बजार राम्रै तरिकाले चाहिँ बढेको जस्तो देखिएको छ, तर अङ्कमा त्यस्तो ठुलो फेरबदल चाहिँ आएको छैन। हामीले एक दिन हेर्ने हो भने एक दिन राम्रै बढेको छ र हिजो र आजको बढाइमा पनि हामी सन्तोष हुन सकिन्छ, सन्तोषजनक अवस्था छ। तर यो बिचमा चाहिँ जति पनि क्यान्डलहरू रहेका छन् यसले चाहिँ अलिकति त्यति धेरै उत्साहित गराउने खालको चाहिँ छैन। कमसेकम अब यत्रो दिन बढिसकेपछि, सातौँ दिन बढिसकेपछि अलिकति इन्डेक्समा चाहिँ फेरबदल हुनुपर्थ्यो, तर यसले चाहिँ के जनाउने गर्दछ भने अब लगानीकर्ताहरूको मनोबल चाहिँ बिस्तारै बढ्दै गइरहेको छ। मार्केट एकदमै तीव्र रूपले घटेको थियो, त्यसलाई चाहिँ फिर्ता ल्याउनको लागि, लयमा ल्याउनको लागि टाइम त लाग्छ नै हैन, र त्यो काम चाहिँ अहिलेको यो बढाइले गरिरहेको छ। र सरी, बजारले यो लेभलमा चाहिँ एउटा अब केही समयको लागि होला हैन, तर अहिलेको लागि हाम्रो बटम भनेको चाहिँ यही लेभल नै भएको छ जुन 1807-8 तिरको बिन्दुमा रहेको छ। र त्यहाँबाट माथि बढ्दै गर्दा चाहिँ बजारले यो ट्रेन्ड लाइनलाई चाहिँ यहाँनिरबाट टच गरेर फेरि माथि फर्केको छ। आगामी दिनमा यो घटेर ट्रेन्ड लाइनसम्म टच गर्न सक्ने सम्भावना पनि उत्तिकै हुन्छ र त्योभन्दा अगाडि चाहिँ मार्केट एक दुई दिन चाहिँ बढ्न पनि सक्छ। हामीले भोलि पर्सिका दिनहरूमा यदि सामान्य करेक्सन आइहाल्यो भने पनि धेरै आत्तिनुपर्ने अवस्था छैन। यो ट्रेन्ड लाइनलाई कुर्ने, यसलाई ब्रेकआउट गरेर जब मार्केट चाहिँ तल झर्छ भने त्यस्तो अवस्थामा सेल गर्न पनि सकियो, होइन भने हामीले यस्तो अवस्थामा चाहिँ होल्ड गरेर बस्न पनि सकिन्छ यदि बेच्ने कन्डिसन छैन भने। र त्यसै गरी सपोर्टको एरिया भन्ने हो भने अब यो लेभलमा राम्रै सपोर्ट देखिएको छ, मार्केट घट्न त्यति मानिरहेको छैन हैन। यो एरियातिर चाहिँ अब हामीले राम्रै सपोर्ट चाहिँ भेट्टाउनेछौँ। र साथीहरू, यो मैले चाहिँ मुभिङ एभरेज लगाएको छु, जसमा मैले 50 दिनको मुभिङ एभरेज लगाएको छु र अहिले आएर चाहिँ मार्केटले अब यसलाई टच गरेको छ र यसको वरिपरि रहन सक्यो भने बजारको आगामी यात्रा चाहिँ अझै महत्त्वपूर्ण र अझै राम्रो चाहिँ हुनेछ। योभन्दा पहिला पनि मार्केट जब बढ्दो लयमा रहेको थियो त्यति बेला चाहिँ 50 दिनको मुभिङ एभरेजलाई नै सपोर्ट बनाएर मार्केट चाहिँ माथितिर बढिरहेको थियो। हामीले यो लेभलबाटै देख्न सक्छौँ हैन। जब मार्केट 1100 भयो, 1100 पछि बिचमा चाहिँ केही समय तल रहन खोजे पनि अन्तत मार्केट चाहिँ बढ्दो लयमा छँदाखेरि चाहिँ मार्केटले यो 50 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट बनाएर माथितिर चाहिँ गइरहेको हामीले देख्न सक्छौँ। र आगामी दिनमा पनि बजार चाहिँ यसरी नै अब यसलाई सपोर्ट बनाएर माथि बढ्न सकेको खण्डमा त्यसपछि हाम्रो बजारको यात्रा अझ मजबुत र लगानीकर्ताहरूमा थप उत्साहित हुने थिए हैन, लगानीकर्ताहरू पनि थप उत्साहित हुने थिए र त्यसै गरी सेयर खरिद बिक्री लगायत मार्केटमा पनि राम्रो प्रभाव चाहिँ त्यसले पार्ने थियो। र अब त्यो कस्तो हुन्छ भनेर हामीले भोलि हेर्न बाँकी नै रहेको छ। र मार्केट यो लेभलबाट घट्दै गर्दा डाउन ट्रेन्ड बनाएको थियो हैन, र त्यसलाई पनि भोलिका दिनमा यदि बजारले ब्रेकआउट गर्न सकेको खण्डमा चाहिँ त्यो पनि हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। अर्थात् 50 दिनको मुभिङ एभरेज र यो ब्रेकआउट चाहिँ लगभग एकैपटक हुनेछ यदि भयो भने भोलिको दिनमा। भोलिका दिनमा ब्रेकआउट गरेर हैन एउटा सामान्य करेक्सन लिन सक्छ। भोलिका दिनमा मार्केट राम्रै तरिकाले बढ्यो भने सामान्य करेक्सन लिएर हैन एउटा चाहिँ यो रेसिस्टेन्सलाई चाहिँ ब्रेक गर्नको लागि मार्केटले इनर्जी गराउन पनि सक्छ। हेरौँ अब भोलिको दिनमा चाहिँ ब्रेकआउट कसरी गर्छ त्यो हामीले हेर्न बाँकी रहेको छ। या अब यो एउटा डाउन ट्रेन्ड रहेको छ त्यसलाई टच गरेर मार्केट फेरि घट्ने पो हो कि त्यसमा पनि शङ्का रहेको छ र घट्यो भने यो लेभलसम्म आएर फेरि मार्केट चाहिँ बढ्न सक्ने सम्भावना देखिन्छ र यो लेभलसम्म चाहिँ हामीले कुर्ने नै हो। र यो लेभलसम्म आइपुग्दा हामीले घाटामा सेयर बेच्ने होइन, यो एरियातिर चाहिँ अब आएर मार्केट चाहिँ फर्किन्छ भने त्यस्तो अवस्थामा हाम्रो लागि राम्रै नै हुनेछ। र त्यसै गरी आज चाहिँ सर्वाधिक बढेको फाइनेन्स हेरौँ हामीले। फाइनेन्सले चाहिँ अलरेडी 50 दिनको मुभिङ एभरेजलाई सपोर्ट गराएर माथितिर गइरहेको रहेछ र आजको कारोबार रकम तपाईहरुले देख्न सक्नुहुन्छ। यो लेभलमा कारोबार रकम र आजको क्यान्डल हैन। अब यसले चाहिँ फाइनेन्समा चाहिँ अब राम्रै छ, लगानीकर्ताहरूले ट्रेड गर्न जान्ने लगानीकर्ताहरूले राम्रै कमाउँछन् र कमाइरहेका पनि छन्। कतिपय फाइनेन्सहरू त करिब 30% भन्दा बढीले वृद्धि भइसकेका छन्। अब त्यसरी बढिरहेको सेक्टर अब कुन सेक्टर बढ्छ, कुन सेक्टर कुन कम्पनी बढ्छ त्यो चाहिँ आफूले एनालाइसिस गरेर खरिद गर्नु पर्यो हैन। र यसरी अब यो लेभललाई ब्रेकआउट गरेर माथि जान सकेको खण्डमा चाहिँ फाइनेन्समा पनि एउटा राम्रै नै मुभ देखिनेछ हामीले, जुन कुरा मैले हिजोको भिडियोमा पनि गरेको थिएँ र आज पनि अब ठिक छ, यसलाई चाहिँ ब्रेकआउट गर्ने तयारी गरिरहेको छ। हामीले यस्तो अवस्थामा चाहिँ केही सामान्य खरिद गर्न सकिन्थ्यो टेक्निकल्ली। अब इन्डेक्स वाइज हेर्ने हो भने फाइनेन्सको इन्डेक्स पनि मजबुत नै देखिएको छ। र फाइनेन्सको एमएसिडी पनि हेरौँ न, एमएसिडी पनि पोजिटिभ नै छ फाइनेन्सको, देख्न सक्नुहुन्छ। फाइनेन्सको एमएसिडी पोजिटिभ रहेको छ। हिस्टोग्रामहरू पनि बिस्तारै ठुला हुँदै गइरहेका छन्, पोजिटिभमै छ, सेल सिग्नल छैन हैन, बाई सिग्नल यो लेभलमा नै जेनेरेट गरेको थियो यो क्यान्डलमा, भनेपछि अब फाइनेन्स ठिकै छ, राम्रै रहेको छ फाइनेन्स पनि।